दामी छ यतिको चाहिँ। यता यो सडक भएको इन्डिया हो, यता यस्तो भएको नेपाल हो। नेपाल र इन्डियाको यति डिफ्रेन्स छ। अब हामी चाहिँ माथि जान्छौँ, ट्याक्कसँगले जाने हो। हो एन्टिक पाराको स्टोन रोचा अगाडि गरी इङ्ग्लिस हान्नु पर्यो। Look at this. Good morning all my भ्युअर्सहरू, फेरि पनि welcome छ मेरो न्यू डे न्यू भ्लगमा। म आइसकेको छु। I hope मेरो अल भ्युअर्सहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। साथीहरू, हिजोको मेरो भ्लगमा हेरेर थाहा पाउनु होला, हिजोको डे वान हिजो चाहिँ हामी घरबाट निस्केर तुमलिङ हिँडिसकेको छौँ। तर हिजो चाहिँ हामी आदिसम्म मात्रै हामी गयौँ। आज तुमलिङ पुग्नेछौँ। हिजो चाहिँ हामी आदिसम्म मात्रै घुमघाम गरेर नयाँ बजार हुँदै पञ्चमी हुँदै हामी चाहिँ प्याङमा बसेको छौँ। त्यो हुँदाखेरि आज चाहिँ हामी टक्क तुमलिङ पुग्नेछौँ। बाइकवाला ती यस्तो भइरहेछ, धुलै धुलो, अरूभन्दा पनि धुलो धुलो लागिरहेछ। भाइको यहाँ छ, हाम्रो तिन भाइ तिनजनाको राइड एकदम हिजो त सक्सेसै भएको छ। हिजो चाहिँ हामी थुम्के रानी घुमघाम गऱ्यौँ अनि तारेभिरहरू हेऱ्यौँ। अस्ति मजाले हेरेको थिइनँ, तारेभिरहरू हेऱ्यौँ। नयाँ बजारमा घुमघाम अलिअलि गऱ्यौँ ओऱ्यौँ, नयाँ बजारमा खाना खायौँ। आज चाहिँ हामी टक्क खाना खाने गरी पुग्छौँ होला तुमलिङमै। एकदम मेरो भिडियोलाई हेरेर इन्जोय गर्नुहोस् हजुरहरूले। हजुरहरूलाई म भिडियोमा जोड्दैछु। अब यहाँबाट हामी चाहिँ ट्याक्क पञ्चमी निस्किएर नयाँ बजार निस्किएर जानुपर्ने हुन्छ। ट्याक्क यहाँ माथि नयाँ बजार हो, घामको देखिनु आँटेको छ। यहाँ माथि यो उज्यालो भएकोमा घाम झक्क निस्किनु आँटेको छ। यस्तो छ, सरर जानुपर्ने हुन्छ। त्यतिखेर माथि तुमलिङ, ए तुमलिङ आदि त आइपुग्यो, आदि आइपुग्यो होला नि हामी। आदिमा ज्यादा आइपुग्यो। माथि तुमलिङ डाँडा चाहिँ माथि देखिरहेछ। इस्यो माथि यो हो, यो डाँडा हो। ट्याक्कसँगले पुगिसक्यौँ।
बाटो
यहाँ बाटोमा चाहिँ अलिकति एन्टिक पाराको स्टोन रोचा अगाडि गरी इङ्ग्लिस हान्नु पर्यो। Look at this. केटो अगाडि छ, हामी दुईजना बुढाबुढी पछाडि हिँड्दैछौँ। अब माथि पुगेर म एकैचोटि गर्छु भिडियो।
ल
दामी दामी त्यहाँ कहिले यो यस्तो यस्तो जाने बाटो कस्तो होला। सपनाको संसार पुग्यौँ। आम्मामा यस्तो दामी आइरहेको छ,
बेउसुरे
यत्तिकै बाइकले मलाई लिएर यत्तिकै।
दामी छ यतिको चाहिँ बबाल ठाउँ। यहाँ पछि हिउँ पर्दा चाहिँ कस्तो एन्टिक छ होला त। हिउँ पर्दा चाहिँ नि
दामी यार।
दामी दामी हो यतिको चाहिँ। बाइक चाहिँ तर निकै घाल्चाको चुकले एकदम डर चाहिने छ अरू भने नि घल्चा घल्चामा लचक लचक। अनि चाहिँ त्यो चाहिँ आम्मामा डाँडा डाँडा कुदाउनु। अब यो माथि सट्टै डाँडा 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 हुँदै हामी चाहिँ जान्छौँ। उयो पर डाँडा होइन हामी पुग्ने,
यतिकै
यो चाहिँ चौबारी होइन त। माथि माथि तुमलिङ चाहिँ यो चाहिँ चौबारी हो क्या।
उयो के भन्छ योसँग
हामीलाई पनि मायाले हेर न।
भाउजू दिनुहोस् न यता नभए।
साथीहरू हेर्नु पऱ्यो भिडियो चाहिँ फुल वाच गर्नु पऱ्यो।
कहाँबाट होइन
यस्तै दामी दामी भिडियो चाहिन्छ भने यो भिडियोलाई फुल वाच गरेर लाइक कमेन्ट हान्नु पऱ्यो।
अलिक यता टाढा पाराले।
यस्तो दामी ठाउँमा मैले ल्याएको छु। अनि को को शर्मीले बिचमा हिँड्ने लड्छ, बिचमा हिँड्ने लड्छ। केटालाई मजा छ। They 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 यतिको चाहिँ चाहिन्छ क्या। हो के लड्छ यतिवटा कि।
यतिको चाहिँ चाहियो क्या हो। त्यस्तो मलाई डट बाइक के चाहिन्छ नि, डट जति के हानिदिन्छ केटाहरू यस्तैबाट नि हेर्नु त नि। त्यो उयो पर चाहिँ कहाँ हो? उयो पर डाँडा, उयो पर डाँडा चाहिँ कहाँ हो त्यो अर्पने? त्यो उयो पर ठुलो डाँडा? र त त्यो ठुलो डाँडा सन्दकपुर। अनि यो यताको त्यो पहिरो गएको
उयो चिन्तापुर ओ हिमाल,
गेटा माबु
ए हिमाल हेर देखिरहेछ बादल हट्दा ऊ।
अनि मैले के भनिरहेको छु त?
यहाँ सन्दकपुर त्यहाँ हो नि।
चिन्तापुर उयो होइन, उता चिन्तापुर हो, चिन्तापुर
आमामा यार
हिमाल। ओ my God,
यस्तो ठाउँमा पनि पुगियो। बाइक हिट भएको छैन एक ठाउँमा। उयो माथि अब दोकान सोकान पायो भने बस्नुपर्छ। उयो दोकान होला सायदै यो माथि। ल हिँड्ने अलिक छिटो हिँड उकालोमा मेरो।
पेट दुखिसक्यो यार, पानी पेट दुखिसक्यो, पानी पेट दुखिसक्यो, पानी पेट
हँ के भयो? चाक दुख्यो? चाल नदे तेरो। हिउँ पर्छ यहाँ चाहिँ, पछि हिउँ पर्दा चाहिँ कस्तो दामी हुन्छ होला। हिउँ पर्दा पनि आउनुपर्ने छ एकचोटि। आम्मामा होइन त यो चाहिँ के यो चाहिँ बार चाहिँ किन लगाएको होला नि? किन लगाएको होला यो?
के होला सरकारी
ए होला, यासा गुम्बा त पाउँदैन नि यहाँ। ए एन्टिक एन्टिक ठाउँहरू आउनु थाल्यो त झन् त नै। आम्मामा हो, तर पाउनु चाहिँ पर्ने हो। आमा लास्टै नि आयो, कुरै नगर न। कहाँ आयौँ आयौँ अब कस्तो हाइट छ त नि। ए यता उता चाहिँ हेर न झन् यता चाहिँ। आम्मा ल हिमाल चाहिँ यहीँबाट देखेको यार।
माथि डाँडा चढ्नु मिल्दैन है।
त्यो त बाइकबाट घुमेर यस्तो होला नि, बाइकबाट घुमेर मात्रै हो मिल्ने त। अब तल हरियाली हेर्न फाल्टै छ फेरि।
कस्तो मलाई हिमाल देखेको पनि
हिमाल देखेर चाहिँ नि दुई डाँडा उतापट्टि हौ, दुई डाँडा उतापट्टि हिमालहरू।
ल बोर्डरमा के माग्छ अनि?
उता छिर्नु दिँदैन होला नि।
बोर्डर त यहाँ होइन हौ, पर जस्तो लाग्छ मलाई।
कहाँ हो त? र त त्यहाँदेखि उता हिँडेर त जान दिन्छ होला नि त नि।
हिँड्न त जानिदिन्छ।
अनि बाइक छोडाउनु र त हिँडेर त जाँदा भयो नि त नि।
सन्दकपुर जाने त यहाँ होइन नि त, नवीन दाई सन्दकपुर जाने त परदेखि हो नि त, कता त्यतै छ बोर्डर, त्यता अनि गाडी पनि कुदाउनु मिल्दैन, बाइक पनि सोधौँ न उतालाई।
ल साथीहरू दामी दामी छ, दामी दामी दामी।
ऊ माथि डाँडाबाट जानु पर्ला हौ नवीन दाई, हिमाल हेर्नु, हिमाल हेर्नु माथि डाँडा कताबाट जाने?
कहाँ जानुपर्छ?
खिड्कीको पट्टि हुन्छ जङ्गल गाडी। अब क्रिसमस ट्री बनाउने जस्तो हेर्नु क्रिसमस ट्रीको उयो दामी ठाउँ आइपुग्यो तर यता चाहिँ इन्डिया बोर्डर रहेछ नि।
अँ रहेछ।
इन्डिया र नेपालको बोर्डर हामी आइसक्यौँ।
हाम्रो ठाउँ यता,
हाम्रो नेपाल चाहिँ यता हो,
हामी आएको यताबाट।
नेपाल चाहिँ यता हो, नेपाल।
सबै भ्लगर गाह्रो छ।
हामी आएको त्यो हुँदै हुँदै
त्यो उतलो डाँडा हुँदै आएको होइन, जबारी त उतलो हो अनि।
गाडी कुदिरहेको छ, गाडी कुदिरहेको छ।
इन्डियन गाडी हो नि त त्यो त।
ल हामी चाहिँ त्यहाँबाट जानु भनेको, तर सायद अनलकी छौँ,
आम्मामा त्यहाँ माथि चाहिँ हेर, त्यो तुमलिङ टाढा त्यो जानुपर्छ हेर,
अनलकी छौँ। हिमाल देख्न
कति पनि लाग्दैन त्यहाँदेखि त।
हिमालै हिमालै सन्दकपुरहरू। यत्रो आएको लास्टमा हिमाल हेर्नु अनि मजा हो।
ल साथीहरू हामी चाहिँ यतिखेर सन्दकपुर, ए सन्दकपुर भन्दै चाहिँ तुमलिङ पुगिसकेको छौँ।
म त पैसा ठाउँ तुमलिङ।
तैँले सन्दकपुर भनिस् नि त नि, त्यो भएर चाहिँ तुमलिङ पुगेको छौँ। यता यो सडक भएको इन्डिया हो, यता यस्तो भएको नेपाल हो। नेपाल र इन्डियाको यति डिफ्रेन्स छ। अब हामी चाहिँ माथि जान्छौँ, ट्याक्कसँगले जाने हो। Fast drive could not be your last drive अरे। आम्मो, ए could be your last drive अरे। ल जाउँ जाउँ जाउँ। उयो त तैँले पनि पढिरहेको, तँलाई पनि चाहिन्छ है।
यो बोक न यार।
ल्याऊ ए टेरिका छिटो।
मलाई त ऊ माथि डाँडा फुल नबिदा ऊ माथि डाँडामा बसेर त।
दामी छ तुमलिङ्गे। चढ्दैछौँ हामी माथिको डाँडो। हामी चाहिँ आएको परबाट हो, यताबाट। यहाँदेखि उँभो चाहिँ नजाउँ भाइ, सक्दैन। हिन्दीमै बोलो।
कति राम्रो हेर न, कति हेर न। ओ सेतु आऊ यहाँ, सेतु आऊ।
म यो त फिल्मतिर देखाउने ठुल्ठुलो उयो देखाउँछ नि क्या, उल्फ किन जस्तै देखिरहेछ त यार।
इधर देखो,
ल हान्दै फोटो खिच्दैछन्।
हेर न।
यो भयो
तिमीहरू बसेको
यहाँ। अनि डाँडामै खिच्दा भइगयो त अब। अनि डाँडामै दामी आउँछ।
होइन एकछिन।
म चाहिँ फोटो खिच्दैछु, फेरि एक खिचिदिँदैछ। भयो। यो तुमलिङको पनि खिच है, ए बाटो पनि, यो सडक पनि।
चट्याङहरू हेर्नु न कति राम्रो ऊ तलतिर। ल
यहाँ हिउँ पर्दा चाहिँ कस्तो देख्छ होला त पछि चाहिँ।
कसम बाइक ल्याउनु सकिँदैन नि यार।
क्यान्डी क्यान्डी, वाउ कस्तो राम्रो हेर न।
नवीन दा
ए नेटवर्क चल्छ तपाईँको?
यहाँ त नेपाली त चलेन
उयो
फोटो लिन चाहिए। इधर देखो।
वाह
तुमलिङ यस्तो दामी ठाउँमा आइयो।
दामी पाहाडको देख्दा पो
गाडी क्रस हुनु गाह्रो हुँदो रहेछ नि यता।
सन्दकपुर
काम सकियो, अब यहाँबाट फर्किनु पर्ने हुन्छ। हामी फर्किँदै पर बिच बिचमा बाटोमा भिडियोहरू गर्दै, फोटोहरू गर्दै, रिल्सहरू बनाउँदै जान्छौँ। तुमलिङ कस्तो लाग्यो आउनुहुने भ्युवर्सहरूले कमेन्ट गर्नुहोस्, नआउनु हुने भ्युवर्सहरूले एकदम हेरेर इन्जोय गर्नुहोस् मेरो भिडियोमा। अलिकति घाम लागेर आज भइरहेको छ, नत्र त दामी थियो। हेलमेटको अवस्थाहरू यस्तो छ। जाउँ भाइ जाउँ लु, चल्दिउँ चल्दिउँ लु। टक्कसँगले घर आइयो हामी। यतिखेर कति बज्यो? 5 बज्नु, ए 4 बज्नु, ए 5 बज्नु 10 मिनट छ। भाइ यता यात्रा राम्रो भयो? यता हेरेर भन्न, यात्रा राम्रो भयो? राम्रो भयो यात्रा। ल हामी चाहिँ घर आइसकेको छौँ यतिखेर। अब यहाँदेखि चाहिँ म भिडियो एन्ड गर्छु। हाम्रो राइड चाहिँ यस्तै भयो। अब ल भिडियो फुल वाच गरिदिनु भयो, thank you so much भ्युवर्सहरूलाई।
के भयो काकालाई चाहिँ?
गएको भोलिपल्ट आइपुगेर।